दर्शकवृन्द नमस्कार। उद्योग वाणिज्य तथा उपभोक्ता हित गण्डकीको संयोजनमा पछिल्लो समय पोखरामा बजार अनुगमन भइरहेको भिडियो सामग्री हामीले यसअघि पनि प्रसारण गरिरहेका छौँ। पछिल्लो समयमा नेपालमा प्लास्टिकको चामलको हल्ला व्यापक रूपमा चलिरहेको छ। के हो त प्लास्टिकको चामल?
गोकुल शर्मा पौडेल, उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालय। अब यहाँ आज हामी अस्ति पनि यहाँबाट गुनासोहरू भयो, बजारमा पनि धेरै सुनिराखेको हो प्लास्टिकको चामल भन्ने सन्दर्भमा हामीले विभिन्न ठाउँमा विभिन्न हेऱ्यौँ र अहिलेसम्म हामीले विभिन्न ठाउँमा प्रयोगशालामा पनि पठाएको चामलको नमुनाहरू पठाइराखेको अवस्था छ।
जस्तो सम्पूर्ण दर्शकहरूले हामीलाई हेरिरहनु भएको छ, योभन्दा अगाडि पनि हामीले विभिन्नचोटि सुनिरहेछौँ, बजारमा एउटा हुइम छ, ए प्लास्टिकको चामल आउँछ रे, प्लास्टिकको चामल ल्याछन् रे, बजारमा आछ, अब त्यस्तो खाने भन्ने जुन तरिकाको बजारमा उपभोक्ताहरू बिचमा हल्ला छ नि, प्लास्टिकको चामल चाहिँ कस्तो हुन्छ भन्ने चिज कसरी बुझ्ने?
त्यसको लागि हामीले नमुना पनि विभिन्न ठाउँमा हामीले यहाँबाट पनि पठाएको छौँ, केन्द्रीय प्रयोगशालाबाट पनि विभिन्न पहिले पनि आएको हो। प्रयोगशालाबाट रिपोर्ट गर्दाखेरि कहीँ पनि त्यो रेकर्ड देखिएको छैन र हामीले जुन प्लास्टिकको चामल भनेर हेऱ्यौँ त्यो अर्को चामल र अर्कोमा के फरकै छैन। त्यो जुन चामलमा हुनुपर्ने त्यो रेसाहरू अथवा जुनसुकै हुनुपर्ने त्यो र त्यो एउटै छ।
पछिल्लो समयमा उपभोक्ताले आफूले खाइरहने चामलको भातमा फरक भएपछि चामलको अनुगमन गर्नका लागि टोलीलाई बोलाएपछि उद्योग वाणिज्य तथा उपभोक्ता हित गण्डकीको टोली आज चामलको निरीक्षणको लागि उक्त स्थानमा पुगेको छ।
यो पठाउनका लागि हो
यो नमुना सङ्कलन गरेर ल्याब परीक्षणको लागि पठाइएको हो यो, होइन?
नमुना अथवा के प्लास्टिक भन्ने अथवा के छ
किनभने यो चाहिँ बढी नै यो चाहिँ मान्छेमा चाहिँ एउटा भ्रम आएको छ, होइन?
इसी मारेको बेला त्यो समस्या
यो सत्य हो कि भ्रम हो भन्ने कुराको प्रमाणित गर्नको लागि व्यक्तिले होइन, यो प्रयोगशालाको रिपोर्टले बोल्नुपर्छ, होइन? त्यसको लागि चाहिँ आज अनुगमन टोली हामी यहाँ आएका छौँ र अहिले खाद्य अनुसन्धान अधिकृत प्रशान्त पोखरेलले चाहिँ नगरानी यो थपिन्छ क्या, यो चाहिँ अहिले नमुनाको परीक्षणको क्रममा छ र यो ल्याब रिपोर्टबाट आएको परीक्षणबाट यसमा के के कन्टेन्ट्सहरू छन्, के के यसमा मिसिएको छ भन्ने कुराको जानकारी प्राप्त हुन्छ र सबै मान्छेहरूमा भएको शङ्का चाहिँ त्यसबाट नै निवारण हुने हो, होइन?
ए नेत्री सर त्यो टिपोट गर्नुहोस् है, हामीले पसलको नाम
यसको लागि यो चाहिँ अहिलेको सिलबन्दीको काम, हामीले यो चाहिँ नमुना उठाउने काम चाहिँ हामीले गरिरहेका छौँ।
के अचेल हल्ला जस्तै चामल नै प्लास्टिकको आएकै हो त? उपभोक्ता मञ्च गण्डकीका अध्यक्ष कपिलनाथ कोइराला यसो भन्छन्।
उपभोक्ता मञ्चको गण्डकी प्रदेश अध्यक्ष कपिल कोइराला। अब आज हामी यहाँ चाहिँ अनुगमनको क्रममा यहाँ आएका छौँ। यो अनुगमनमा चाहिँ यो एकजना उपभोक्ताले है यो भात पकाउने बेलामा चाहिँ यो प्लास्टिकको चामल पर्यो, यो खाँदाखेरि एकदम नमिठो भयो, स्वाद नमिठो भयो, यो खाएपछि पेट दुख्यो, त्यस पछाडि गएर चाहिँ एकदमै त्यसमा कुनै पनि प्रकारको चाहिँ टेस्ट चाहिँ थिएन, यो पक्कै पनि प्लास्टिकको चामल हो भन्ने उजुरी गर्नुभयो, होइन? उहाँले फोनबाट उजुरी हामीलाई गर्नुभयो। त्यस पछाडि यहाँ के भयो भन्नुहुन्छ भने यो एउटा हामीले पहिला पनि अनुभव गरिसकेका हो, यो एउटा आतङ्कको रूपमा चाहिँ प्लास्टिकको चामल छ भनेर एउटा हुजीको रूपमा एकदम ठुलो आतङ्कको रूपमा आएको छ। अब यसलाई हामीले हो पनि भन्दैनौँ र होइन पनि भन्दैनौँ। अहिले हामीले के गरेका छौँ भनेर भन्दा अहिले यो चाहिँ स्याम्पल उठाएका छौँ, जसलाई जुन चामललाई उहाँहरूले चाहिँ यो चामलमा चाहिँ प्लास्टिक मिसिएको छ भनेर भन्नुभएको छ, त्यो चामललाई चाहिँ एउटा यो उठाइएको छ, नमुना परीक्षण उठाइएको छ। त्यो स्याम्पल उठाएर अब ल्याब परीक्षणबाट त्यसमा के के मिसिएको छ, त्यसमा प्लास्टिक छ या छैन, त्यसमा अन्य चिजहरू के के छन् भन्ने कुराको तथ्य त्यहाँबाट आउनेछ र त्यसबाट चाहिँ हामी सबै ढुक्क भएर यसमा छ वा छैन, भए कारवाही गर्नु पर्यो, अब नभए यो आतङ्क फैलाउनु भएन, त्रासमय वातावरण बनाउनु भएन, होइन भन्ने प्रकारले यसलाई चाहिँ यो एउटा यसको निकास होस् भन्ने हिसाबले अब यो वार्ड नम्बर 5 मा हामी यहाँ आएका हौँ र यसको वडा अध्यक्ष धनबहादुर नेपालीजीले हाम्रो वडामा यस्तो प्रकारको आयो, उपभोक्ताको गुनासो यो छ र यो हेर्नुपर्ने भयो भने जनप्रतिनिधिबाट आएपछि चाहिँ हेरेका हौँ र अब यो तथ्यगत आधारमा चाहिँ यसको निराकरण हुन्छ। आगामी दिनमा यसबाट चाहिँ हो या होइनको ठोस निर्कल अब आउनेवाला छ।
यसो त अनुगमनमा हाम्रो आँखाले हेरेर ठिक र बेठिक छुट्याउन सकिँदैन। खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय पोखराका प्रमुख प्रशान्त पोखरेल के भन्छन्?
अहिले अनुगमनमा आउनुभयो नि, के कारणले यहाँसम्म आइपुग्नुभयो?
हामीले चाहिँ बेला बेलामा यो अनुगमनकर्ताले गर्दैनन्, अनुगमन गर्दैनन्, उनीहरूले हेर्दैनन् कि भन्ने पनि उजुरीकर्ताको गुनासो हुन्छ र हामीलाई थाहा छ प्लास्टिकको चामल छैन बजारमा, त्यही पनि उजुरीकर्ताको गुनासोलाई सम्बोधन गर्नको लागि हामी अनुगमन गर्न आएका हौँ र आज यो पसलमा चाहिँ अनुगमन गरेर हामीले नमुना पनि लिएको अवस्था छ।
त्यो चामलको बारेमा
चामलकै सन्दर्भमा लिएको हामी आएका हौँ र चामललाई हामीले आफूले आँखाले आफूले हेऱ्यौँ, छामेर हेऱ्यौँ, विचार गरेर हेऱ्यौँ, लेबलहरू पढ्यौँ हामीले। उद्योगबाट उत्पादित, नेपालकै वीरगन्जको उद्योगबाट उत्पादित रहेछ र नमुना लिएका छौँ। हेरौँ प्रयोगशाला रिपोर्ट पनि आउला।
हाल अहिले चाहिँ पछिल्लो समय युट्युब, फेसबुक लगायत सामाजिक सञ्जालमा जुन चामल चाहिँ प्लास्टिकको चामल भन्ने हल्ला जुन आइरहेको छ, यसमा हाम्रो पनि ध्यान आकर्षण पहिले भइसकेको र हामीले पनि पत्र पत्रिकाहरूमा केही सूचनाहरू, एफएममा सूचनाहरू दिएका छौँ। चामलको हल्ला चाहिँ यो हल्ला मात्रै हो, चामल प्लास्टिकबाट बनेको भन्ने चाहिँ। र हाम्रो खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग जुन छ हेड अफिस, त्यहाँ प्रयोगशाला छ र प्रयोगशालाले पनि त्यो सूचना प्रकाशन गरिसकेको अवस्था हो र चामलको प्लास्टिक हालसम्म नभेटेको भनेर आएको छ। आर्मी, पुलिस, सर्वसाधारण जनताले ल्याएको जुन यो हल्ला छ, धेरै जसो चामलहरू चाहिँ अहिलेको उसिना चामल छ।
पोखरामा प्रयोगशाला छैन, उपभोक्ताले कस्तो गुणस्तरको खानेकुरा खाएका छन् अनुगमन पछाडि कसरी थाहा हुन्छ?
कति दिनमा आउँछ यो चामलको तपाईँहरूले प्रयोगशाला रिपोर्ट चाहिँ? पोखरामै आउँछ कि आउँदैन?
पोखरामा प्रयोगशाला छैन, भैरवा अथवा काठमाडौँ पठाउनुपर्छ। सम्भवतः 2-4 दिन जान र 2-4 दिन आउन लाग्छ र चेक गर्नलाई चाहिँ 4-5 दिनदेखि एक हप्तासम्म लाग्न सक्छ।
पोखरामा चाहिँ अहिलेसम्म छैन।
हजुर, पोखरामा धेरै पहिला थियो र प्रयोगशाला पछि भैरवा सरेर गएपछि यहाँ छैन।
पोखरा महानगरपालिका वार्ड नम्बर 5 को एक किराना पसलबाट आएको जानकारी अनुसार त्यो ठाउँमा पुग्दा के देखियो त?
तपाईँको नाम?
म यादव अधिकारी।
के थियो, के भेट्नुभयो र तपाईँले खबर गर्नुभयो?
मैले यो यहाँबाट लगेको चामलको भात खाँदा अलि जुन नर्मल हुनुपर्ने त्योभन्दा अलिक कडा भए जस्तो, जर्रो भए जस्तो त्यो लागेपछि त्यो सिता पनि अलि चाम्रो चाम्रो खालको भएपछि यसमा शङ्का लागेर मैले कुनै अखाद्य वस्तु त छैन यसमा, चामलको स्वाभाविक स्वाद पाउनुपर्ने।
कस्तो थियो भन्नाले अरू तपाईँले खाइरहेको चामलको भातभन्दा अलिकति खानै अलि असजिलो थियो कि?
असिलो भन्दा नि सिता एकदम हामीले त भातको जस्तै सिता ल्यास्स हुने, त्यसको पिठोपन आउने त्यस्तो हुन्छ नि, यसमा त्यस्तो पिठोपन नआउने। अहिले यहाँ सरहरूले भन्नु स्टिम चामल यस्तै नै हुन्छ भन्नुभयो भन्न त अब मैले त्यो पहिलोपल्ट खाएको भएर नि होला। त्यसमा पहिलाको स्वाभाविक खालको त्यस्तो लोकल चामलको जस्तो त्यस्तो स्टार्च पनि गुलियो मुखमा लिँदा नि स्वाद पनि गुलियो नआउने, अनि त्यो पिठो पनि त्यस्तो खालको नआएको देख्दा चामलको सिताहरू पनि अस्वाभाविक जस्तो देखेर मैले यो कतै यो अखाद्य वस्तु छैन, यो चामलमा खान नहुने चिज त छैन भन्ने लागेर मैले कम्प्लेन गरेँ।
म अन्जु केसी, यसै वडाको वडा सदस्य। जुन यहाँबाट एउटा फोन गयो भनौँ, खाद्यान्न उपभोक्ता र निर्देशनालयमा फोन गएछ। अनि सरहरू आइसकेपछि म यहाँ प्रतिनिधिको रूपमा आएँ र जुन यो पसलमा हामीले आएर चामलहरू हेऱ्यौँ होइन, हेरिसकेपछि हामीले त्यस्तो पाइएन। जहाँसम्म लाग्छ यहाँ जुन उपभोग गर्नुभयो नागरिकले, उहाँले चामल आएपछि अर्को खाने अनि यो नयाँ चामल खानु भएको रहेछ। र हाम्रो नेपालमा पनि धेरै किसिमको चामलहरू हुन्छ र हामीले फरक फरक स्वादहरू पाउँछौँ, सायद उहाँलाई त्यस्तै हुनसक्छ। र अहिलेसम्म पनि जुन प्लास्टिकको चामल भन्ने छ त्यो जहाँसम्म एउटा हल्ला जस्तो मात्रै मलाई लाग्छ। प्लास्टिकको चामल हाम्रो नेपालमा त छँदै छैन र बन्दा पनि बन्दैन होला। र 50-60 रुपियाँ केजी, 100 रुपियाँ केजी चामल नर्मली हामीले जहाँ तहीँ सर्वत्र पाउँछौँ भने प्लास्टिकको चामल उत्पादन गर्न करोडौँ खर्च लाग्छ होला। जहाँसम्म कुनै त्यस्तो काम हुँदैन होला जस्तो।
जस्तो बजारहरूलाई जसरी आइरहेछ होइन, प्लास्टिकको चामल यसरी आउँछ अरे बजारमा, उपभोक्ताको हित विपरीत यसरी आइरहेछ भन्ने जसरी छ नि, त्यो त्यस्तो बजारमा छैन भन्ने लाग्छ।
होइन, मलाई त एकदमै त्यो छैन जस्तो लाग्छ। अहिले सामाजिक सञ्जालहरूमा के एउटा नराम्रो कुराहरू बोलियो भने, नराम्रो कुराहरूको सन्देश दियो भने अहिले धेरै मान्छेहरू त्यतैतिर भिड, त्यही भिडमा लाग्ने एउटा प्रचलन पनि हाम्रो नेपाली समाजमा छ होइन। र जुन अब एउटा त्यो मैले पनि कता कता युट्युबमा देखेको होइन, र प्लास्टिकको चामल होला जस्तो पनि लाग्दैन म आफूलाई होइन। र जहाँसम्म लाग्छ त्यो अहिलेसम्म भेटिएको तथ्य रेकर्ड चाहिँ कसैले पनि भेटियो भनेर कुनै कम्पनी होइन, कुनै उद्योगलाई कारबाही गरेको अहिलेसम्म पनि आए जस्तो छैन। यो जहाँसम्म लाग्छ यो फेक हो, एउटा हल्ला हो जस्तो मलाई लाग्छ।
यस्तो हुन्छ क्या खास चाहिँ प्लास्टिकको चामल देखेकै छैनौँ कस्तो हुन्छ, त्यही भएर कस्तो हुन्छ हामीले भन्नै सक्दैनौँ होइन। सम्भवतः प्लास्टिकलाई चाहिँ डाईमा राखेर यस्तै बनाउन सकिएन, तर प्लास्टिक त फुल्दैन नि त पकाउँदाखेरि, प्लास्टिक जोडिँदैन नि त। ए जोडियो भने फुस्किन नमिल्ने गरी जोडिन सक्छ होइन, केही होला होइन।
थाहा भएन, हामीलाई थाहै छैन, कसैले देखेकै छैन।
त्यही त नि।
त्यो भएको हुनाले यो अनावश्यक हल्लाको पछाडि कुनै पनि उपभोक्ताहरू नलागिदिनु हुन अनुरोध छ। उपभोक्ता सचेत हुनुपर्छ, तर सचेत हुने कुरामा सचेत हुनु, अनावश्यक हल्लाको पछाडि नलागिदिउँ भन्ने मैले एकदम अनुरोध गर्दछु।